हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा, मेरो बसन्त राई युट्युब च्यानलको भिडियोमा चाहिँ तपाईहरु सम्पूर्णलाई एकदमै मिठो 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 स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म फेरि धेरै दिनपछि एउटा भिडियो बनाउँदैछु। अनि आज चाहिँ कोदो रोपेको भिडियो बनाउँछु त। ल सर्टकट छोटो 10-12 मिनट जतिको पुरा हेरेर साथ दिनु है होला है त। लाइक कमेन्ट पनि गर्नु होला, युट्युब च्यानलभित्र पसेर अनि आएर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। अनि आज चाहिँ मैले चाहिँ बिहानै आएर चाहिँ भित्ता काल्ला काटिसकेको छु यो मकैको पातहरू। अब अहिले चाहिँ यस्तो छ सब पुरा घारी। अब यो चाहिँ सोर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ फेरि कोदालो खनेर फेरि बिउ गोडेर ठिक्क गरेको छ, त्यो चाहिँ लिएर आउनुपर्ने हुन्छ। अनि मेरो छोराहरू चाहिँ यहाँ एकजना कोक्रोमा एकजना कोक्रो बाहिर छ, कान्छा चाहिँ कोक्रोमा, अनि आरोहण र आरोग्य हाँस्दैछ छोराहरू। अनि चाहिँ छाता मुनि अहिले घाम लागिरहेछ। अनि यस्तै छ है। यति बेला चाहिँ मेरो मिसेसले कोदोको बिउ पनि उखालेर ल्याइसकेको छ। अनि बेबी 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 चाहिँ खाजा खाँदैछ यहाँनिर। हाँस त, ल ल ल खाऊ ल। छोरा चाहिँ यहाँ खाजा खाँदै बारीमै छौँ हामी चाहिँ। अनि यहाँ कान्छा चाहिँ यहाँ छाता मुनि सुतिरहेको छ। मैले चाहिँ यति बारी सोरिसकेको, अघिको घारीहरू चाहिँ यस्तो भयो यहाँ बाटो। अनि यो चाहिँ सुटुनी चाहिँ यसरी काटेर रोप्नुपर्छ हाम्रो यहाँ। यो चाहिँ सुटुनीको बुक है, यो झ्यास थुपारेको ठाउँ चाहिँ यो सबै झ्यास चाहिँ एक ठाउँ राख्नुपर्छ। यो चाहिँ सुटुनीको बुक, यसमाथि चाहिँ सुटुनी रोपिदिने गर्नुपर्छ। आज चाहिँ 82 सालको चाहिँ ठ्याक्कै असारको 28 गते एकदमै घाम लागिरहेछ। अहिले चाहिँ अलिकति घाम ओइलाएको छ, यतै छ है। रेडी भन है। हेलो, आज चाहिँ दिन चाहिँ पानी परेर पनि उक्रिसकेको छ। हामी चाहिँ कोदो धमाधम रोपिराखेको बेलै पानी पर्यो। अनि चाहिँ हामीले कोदो रोपेर बन्द गरेर हामी बाबु बेबी म चाहिँ गएर भर्खर आएको। मेरो मिसेसले चाहिँ यहाँनिर कोदो रोपेर सघाउनै लागेको छ। यहीँ धमाधम छ सबै भिजेर। के छ तिम्रो धारणा यो आजको पानी पराई कस्तो छ?
आज एकदम मिठो मिठो रमाइलो, एकदम रमाइलो, सुपर भयो आज।
ऊ परदेखि अहिलेको यता चाहिँ हामीले चाहिँ रोपिसक्यो। यो हाम्रो बाटो गारामा टक्क चाहिनेमा चाहिँ रोपेर सकियो। यो चाहिँ सुटुनीको ड्याङ है, सुटुनी रोप्ने ठाउँ यो। अहिले चाहिँ हामीले फेरि यहाँनिर कोदो रोप्दैछौँ तल्लो खण्डमा सानो फोक्टामा। अनि के हो त बेबी? कचियाको हातको के हो त? कचिया हो? फेरि नाच त, काट्नु हुँदैन है त्यो मकै खानुपर्छ पछि, पाकेपछि पोलेर नकाट्नु ल। यहाँ सुटुनी पनि रोप्नु पर्ने छ यता टन्नै छ। कति बजे सकायो? 6 बजे सकाएर गइहाल्नु पर्ने छ अब 20 मिनटमा। भोलिको लागि चाहिँ यता रोप्नुपर्ने छ है। चाहिँ सुटुनीलाई चाहिँ यसरी रोपिन्छ हाम्रो गाउँतिर चाहिँ, काटेर टुक्रा टुक्रा पार्ने, टक्कै झ्यास भएको सिधा चाहिँ सुटुनीको बुङमा चाहिँ यसरी रोप्ने हो।
को आयो, को हो? आरोहणले चाहिँ बन्दुक कचियालाई बन्दुक बनाएर बन्दुक भिरिरहेको छ है। अगाडि सर्टबाट उँधो लागेको छ, त्यो टाँक काट्छ बाबु बेबी। अनि हामीले चाहिँ यहाँनिर सुटुटु पनि रोपिसक्यौँ। यो चाहिँ झिकेको पिँडालु बाक्लो भएको, यो चाहिँ सुँगुरलाई चारो, कुखुराहरू यता छ। अनि अब चाहिँ साँझ साँझ परिसक्यो है। यो चाहिँ सिमी मकैमा माथि चढेर लहरिएको छ। यता चाहिँ सुटुन रोपिसकेको, यहाँ चाहिँ कोदो रोप्ने कार्यक्रम चाहिँ भट्टाभट धमाधम भइरहेछ। ए हाम्रो मकै बाहिरबाट त केही पो देख्दैन रहेछ हौ। घरि नम है, अब सकिनु लाग्यो है। बेबी घरि नम ल, घर जाऊँ ल। बाबु बाबु हाँचेको पानी पर्न लाग्यो। बेबी बेबी के छ खबर?
हजुर। किता
ठिक छ। कोदो रोप्न आएको? कति रोप्यो कोदो?
तिनटाई।
3-4वटा। अनि खन्यौ के? खन्यौ? ए अनि अब घर जाने? रात पऱ्यो? ए घर जाउँ ल। घर गएर के खाने? माम खाने? ए अनि बाबुलाई के दिने?
बाबुलाई मम दिने बाबुलाई।
बाबुलाई माम दिने? ए ल ल। खै मामु
अम्मु गोदनी गएको।
गएको? ऊ त कोदो रोप्ने को हो? मामु? कसको मामु हो?
आमीको मामु।
हामीको? बाबुको हो?
आमाको बाबुको।
बाबुको बेबीको हो? ए अब घर जाउँ ल यति सकेर ल। ऊ त मकै बाबुलाई देऊ, अनि यो एउटा पनि खोसेल्नु ल तिमीले ल। कान्छा चाहिँ के हेरेको? हँ? ए है सबै केटाहरू त धुलै मुलै भइसक्यो है। यो चाहिँ पुस्तकारी सुँगुर चारो, अनि यसको चाहिँ रक्सी चाहिँ एकदम कडा हुन्छ, दामी अर्ग्यानिक। के भयो रे? के भयो? हिँड्ने? घर जाने? ए यो मकै खोसेल न।
यो त्यही दिन लुगाहरू पनि 31 गते बत्तिसक्यो।
दादा दादा
यो एनहरू भारी लाउनु न हौ।
के मजाले बन्दुक बनाएको छ हौ बेबीले त, हेर्नु आउँ त्यहाँ।
बाबुले के बनाउँदैछ त्यहाँ? र आजलाई कोदो रोप्ने कार्यक्रम पनि हामीले चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न गरियो। अब
बाबा पिपी।
भोलि फेरि बिहानदेखि सुरु हुनेछ 2-4 दिन, अनि त्यस पछाडि चाहिँ फेरि हामी कोदो रोप्ने कार्यक्रम चाहिँ एकदमै मैजरा हुनेछ है, अन्त्य नै हुनेछ। आजको दिनको कार्य चाहिँ समाप्त भयो। घर जानु? त्यो गोजीको के हो? त्यो गोजीको के हो?
मगाई गुरुमा
के गर्ने मकै त अब?
अब गुरुगाने अब गुरुगाने
गएर खाने? काँचै खाने कि पोलेर?
भैया
पोलेर खाने? ए, अर्को चाहिँ यो चाहिँ कसको?
को मेरो
त्यो कसको? त्यो अर्को गोजीको कसको?
अगुको गुरुमे बगाई।
गोजीको कसको? तिम्रै हो? ए, आजको साँझ चाहिँ एकदमै राम्रो भइरहेछ मौसम, आकाशमा बादल भए पनि नजिकमा बादल छैन। अनि एकदमै उक्रिएर पारी सुङ्गलतिर चाहिँ पानी पर्दै रहेछ। हाम्रो त्यो चाहिँ एकदमै गजबको भएको छ है त। कोदो रोप्ने कार्यक्रम सकेर आइसक्यौँ हामी। अनि यहाँनिर केटाहरू चाहिँ के खाँदैछ, यो मकै अघि यिनीहरूले लगाइदिएको थिए कलिले, त्यो खाँदै रहेछ दुईजना, एउटा यहाँ एउटा भित्र। आजको भिडियो चाहिँ एकदमै छोटो भएको छ। कस्तो भयो प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। अनि भिडियोलाई स्किप नगरी पुरै हेरेर हेरिदिनु होला है त भन्दै आजलाई चाहिँ म यहीँ भिडियोलाई चाहिँ समाप्त गर्दछु है त। हस् त, बाई बाई।